हामी चाहिँ अब पोखरा बजारबाट चाहिँ अलिकति माथि रहेको पोखरा
सहरबाट।
पोखरा सहरबाट अलि
सहरबाट चाहिँ हामी अलि सहरभन्दा अलिकति माथि रहेको यो के अरे व्हाइट गुम्बा होइन मा, व्हाइट गुम्बातिर जाँदैछौँ।
हजुर, व्हाइट गुम्बा जानु।
यो चाहिँ अब फेवा ब्रिज रहेछ।
लम्बाइ 40 मिटर।
अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
यता यता ऊ
यतापट्टि चाहिँ यो फेवातालको उयो ड्याम, त्योभन्दा माथि चाहिँ फेवाताल पर्छ होइन।
ड्याम साइडमा। हजुर,
अब हामी यहाँबाट चाहिँ माथि यो डाँडा, यो जङ्गल चाहिँ रानीवन होइन मामा, यो रानीवन हुँदै हामी माथि यो चाइनिज गुम्बासम्म पुग्छौँ।
हजुर, अहिले त निकै परिवर्तन भइसकेको रहेछ त। यहाँ तल थियो पहिला झोलङ्गे पुलबाट।
यो पहिला चाहिँ यो झोलङ्गे पुल मात्रै थियो रहेछ होइन।
झोलङ्गे पुल पनि यो पहिला राजाको पालो जस्तो छ, काठको रहेछ।
ए स्पेसली यहाँबाट कुन कुन ठाउँ पुगिन्थ्यो पहिला?
यहाँबाट छोरे बाटन, अनि यो माथि पुम्दी घुम्दी यसो चाइनिज गुम्बा माथि उसतिर नि पुग्छ।
हजुर, ठ्याक्क अहिले हामी जान लागेको चाहिँ
यही जङ्गल काटेर माथि चढ्ने हो अब।
चाइनिज गुम्बा अथवा यो बौद्ध स्तूप भनौँ न होइन, पोखरामा रहेको एकदमै भाइरल, एकदमै चर्चित भनौँ होइन, त्यो ठाउँसम्म जाँदैछौँ।
स्तूप। स्तूप। हजुर।
अब त्यतिखेरसम्म चाहिँ हेरेर बस्नु होला। हाम्रो यात्रा लगभग अब यो जङ्गलबाट चाहिँ हुनेछ। अब छन त रोडहरू छ होइन, बाइक साधनमा यताउति जान पनि मिल्छ।
हजुर
आज चाहिँ हामी सबैजना टोली चाहिँ लगभग हिँडेरै जाउँ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
हजुर।
अब जङ्गलतिर पनि कस्तो रहेछ अवस्था।
अब एकछिनमा हामी तितो पानीमा गएर पानी पिउनुपर्छ। एकदम मिठो पानी छ कि त्यहाँ।
ए त्यो यता माथि, हजुर।
नाम चाहिँ तितो पानी हो, पानी चाहिँ फेरि गुलियो छ कि त्यहाँ।
ए भनेपछि यो फेवातालको पानी, यो
हेर्नु न अहिले त्यहीँ धारा। हजुर, फेवातालको ड्याम साइड एरिया हो, ड्यामबाट चुहेर आएको पानी हो यो।
ड्यामबाट आउने पानी, हजुर। यति सानो मात्रै आउँछ त्यहाँबाट?
होइन, अहिले यो चुहेर आएको हो, अब यो कहिलेकाहीँ छोड्छ, ठुलै हुन्छ।
हजुर। ए हस् त, अब लागौँ है त।
हस्,
तिते पानी,
पानी त अनि यहाँबाट पनि बोक्दो रहेछ त यहाँको मान्छेहरूले त।
पानी खेर नफालौँ, एक व्यक्तिले
सबै यहीँबाट हो।
तिते पानी हो भन्नु त्यहाँनिर लेखाएर तिते पानी भनेर
एक जार पानी भरौँ।
त्यो त टक्क पानी पनि बोकेर लाँदो रहेछ।
नियमको सबैले पालना गरौँ। धन्यवाद।
हाम्रो रानी वनको पानी हो।
तिते पानी संरक्षण समिति पोखरा 16-17।
यो तलको चाहिँ कुन ठाउँ हो?
के हो छोरी बाटन,
यो तलको कुन ठाउँ हो सर?
तलको छोरे बाटो हो सर।
ए यो तलको छोरेपाटन,
छोरी बाटन हो, छोरी।
पोखरा छोरेपाटन हो यो तलको चाहिँ।
हजुर,
ठ्याक्कै यो माथि अब रानीवन भइहाल्यो, त्योभन्दा मुनिको यो चाहिँ पानी खाने ठाउँ।
अन्डरग्राउन्ड छ।
यहाँनिर चाहिँ के छ रहेछ सम्झी?
डेभिस फल, डेभिस फल।
हजुर, यहाँ तल होइन।
लगभग यहाँबाट यता स्तूपा जाने बाटो हो,
अब यहाँबाट यता चाहिँ यस्तो जाने बाटो होइन त, जङ्गलको बाटो होइन।
जङ्गलको बाटो।
हजुर, डेभिस फल चाहिँ त्यहाँ मुनि, यो मुनि चाहिँ, यो माथि चाहिँ व्हाइट स्तूपा, व्हाइट गुम्बा।
स्तूपा।
टक्क जाँदैछौँ हामी, टोलीहरू अगाडि पुग्नु भइसकेको छ। टक्क भइराखेको छ होइन।
उकालो त भर्खर सुरु हुँदैछ भन्दै।
उकालो सुरु है।
हजुर हजुर,
उकालो सुरु भयो।
अब कति घन्टा जति लाग्छ?
लगभग हामी एक घन्टा जति लाउँला। हजुर हजुर भन्नुहोस्। किन अब सही छ त्यसो
ए शुभ नाम चाहिन्छ दाइ, शुभ नाम टिप्नु पऱ्यो हाम्रो। ल ठिक छ,
जङ्गलतिर त के हुन्छ के हुँदैन, नाम टिपेर राख्नु पऱ्यो नि।
हो नि।
बाघ आउँछ, सिँगार आउँछ। लेख्ने भाँडो चाहिँ कता रहेछ? ए भाँडो त यहीँ होला नि,
अब यतिखेर चाहिँ हाम्रो एकजना दाइले भन्नु भइसकेपछि यो जङ्गलको बाटो लाग्नुभन्दा अगाडि चाहिँ को को जानुहुन्छ उहाँहरू चाहिँ अब नाम टिपाएर जानु भन्ने खालको सुझाव दिनुभयो।
लेख्ने भाँडो।
परिचय चाहिँ हामीले
पक्कै पनि हामी हाम्रो आफ्नै सुरक्षाको लागि चाहिँ उहाँले भन्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। अब यतिखेर
आजको मिति
त्यही हो, आजको मिति त दिएको छैन रहेछ।
नाम टिपाउने कार्यक्रम भइराखेको छ। यता हुनुहुन्छ हाम्रो सबैजना। अब ठिक छ, अब यात्रा बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, हेर्दै जानु होला।
नाम
काँगडा।
ल ठ्याक्क अहिले चाहिँ हामी
ओ आइयो भान्जा आइयो ल।
रानीवनको उकालोमा छौँ।
ओ
यता हुनुहुन्छ सबैजना ट्याक्क होइन।
हामी जाँदैछौँ, अब उकालो चढ्दैछौँ होइन। अब
हामी चाहिँ अहिले रानी वनमा हो होइन।
हजुर, रानीवनमा।
कति टाइममा पुग्दो रहेछ हेरौँ।
हजुर,
अब केही छिनमा चाहिँ हामी सेतो गुम्बा, सेतो स्तूप, व्हाइट स्तूप, व्हाइट गुम्बामा पुग्छौँ।
स्तूप पुग्ने हो। हजुर, पुग्ने नै छ।
त्यहाँ पुगिसकेपछि फेरि अब के हुन्छ हेरौँ न होइन, कस्तो कस्तो हुँदै जान्छ होइन।
हजुर,
अपडेट भनेको त अब
आइ नै हाल्छ
आइरहने छ, त्यो क्रमशः हुन्छ।
नै हो।
दुईजना साथीहरू चाहिँ तलतिर किन अड्किनु भयो हो? केही छैन, अब ठिकै छ।
टोइलेट बस्नु भयो होला।
दुईजना साथीहरू नभएर हामीलाई केही पनि हुँदैन, किनकि यता हुनुहुन्छ हाम्रो झ्याप्प झ्याप्प ज्यान भएको साथीहरू। ठिकै छ, अब यस्तै हो, के गर्नु जिन्दगीमा चाहिन्छ ज्यान पनि चाहिन्छ, सबै कुरो चाहिन्छ होइन।
चाहिन्छ
बुद्धि विवेक पनि चाहिन्छ।
सबै चाहिन्छ नि, खानी बानी सबै चाहिन्छ होइन।
यत्रो टक्क केराको बोट जत्रो ज्यानहरू पनि चाहिन्छ टक्क, किनकि अब यो जङ्गलको बाटो भएर पनि हो फेरि मैले यो भने चाहिँ केराको खम्बा जस्तो योहरू पनि चाहिन्छ कि टक्क,
हजुर
चाहिन्छ चाहिन्छ भन्नाले।
हजुर,
किनकि अब खासमा यस्तो त भन्न नहुने हो,
हुनु पर्यो, त्यस्तो बनाउनु पर्यो होइन।
हजुर हजुर।
किनकि जङ्गलको बाटोमा अब हुन्छ नि त होइन।
एउटा हाम्रो रमाइलो होइन, रमाइलो पनि हुनु पर्यो,
हजुर हजुर,
कुमुनीको दुलो पनि छ त्यहाँ।
हल्का रमाइलो होइन।
रमाइलो। अब जङ्गली जनावरहरू के आयो भने अब यसो भनौँ न आफ्नो सुरक्षाको
बस
एक हातले पछार्ने खालको जिउहरू पनि चाहियो होइन।
लागि। हजुर, अब त्यही हो, हुँदैछ बिस्तारै।
यो चाहिँ हजुरहरूले कहाँको ठाउँ हो, के ठाउँ हो भनेर चाहिँ सोध्नुहुन्छ होला। यो ठाउँ चाहिँ पोखराको चाहिँ हाम्रो रानीवन
ड्याम साइड हुँदै यता रानीवन
ड्याम साइड हुँदै माथि उसमा जान लाग्छौँ हामी, के अरे
स्तूपा व्हाइट गुम्बा
व्हाइट गुम्बा होइन त भन्दा त्यो ठाउँ हो है।
हजुर हजुर, अब
अब सबैले हेर्नुहुने साथीहरूले पनि अब देख्नुहुनेछ,
फोहोर व्यवस्थापनको लागि
हजुर
हामी कति समयमा पुग्छौँ, माथि गुम्बा पनि देख्नुहुनेछ है।
एकदम एकदम पक्कै पनि त्यतिन्जेलसम्म चाहिँ हेर्नुहुनेछ होइन,
फोहोर व्यवस्थाको लागि
हजुर हजुर हजुर।
साथीहरूले हेरेर बस्नुहुन्छ होला।
फोहोर व्यवस्थापनको लागि नाङ्लो र डोको पनि झुन्ड्याएर आएछ।
हजुर,
अनि यहाँ चाहिँ यो जङ्गलमा पनि एउटा व्यवस्था चाहिँ मिलाएर
यहाँ टक्क हाल्नुपर्छ कि पोखर हो नि त।
पोखरा हो,
होइन भन।
यो मागिरहेको थियो फोहोर मलाई भनेर है।
आइया हो नि
ए फोहोरहरू राख्नलाई पनि यस्तो ठाउँ चाहिँ राखेको
एकदम।
ढकान चाहिँ नाङ्लो,
छ।
हजुर, अर्ग्यानिक भनौँ न यो।
डस्टबिन चाहिँ यो
अब किनेको प्लास्टिकहरू राख्यो भने त त्यो अन्तिममा वातावरण प्रदूषण त भइ नै हाल्छ। यो त ओरिजिनल होइन,
युज मी भनेर यहाँ भनेको छ।
एकदम ओरिजिनल चाहिँ यो अर्ग्यानिक डस्टबिन चाहिँ राख्नु भएको रहेछ।
10 मिनट राख्नु भएको रहेछ होइन।
किनकि अब तपाईँहरूलाई थाहा छँदैछ नि, यो पोखरा कास्की जिल्लाको पोखरा भन्ने बित्तिकै अब एउटा राम्रो राम्रो सहरको हिसाबले चाहिँ हामी
थाहा नै भइहाल्छ होइन, थाहा छँदैछ।
जेठो मामा चाहिँ अलिक बुढो भयो,
चिन्छौँ। हिँड्दै जाँदाखेरि चाहिँ हामी ठ्याक्कै मध्य जङ्गलमा आइपुग्यो होइन।
अघि भर पानी परेको
एकदम खतरा छ यो जङ्गल चाहिँ, झ्याप्प डरलाग्दो छ।
सारा करा यार,
हेर्नुहोस्, माथि हेर्दा पनि केही देखिँदैन, अब तल पनि केही देखिँदैन, टक्क यतापट्टि साथीहरू मात्रै देख्छ। अब माथि हेरौँ भने केही देखिँदैन होइन, पुरै छ कि अब यस्तो छ।
पहिले त बारी थियो कि
जङ्गलमा आइपुग्दाखेरि चाहिँ कस्तो लाग्यो मामा तपाईँलाई?
यो नातिको लागि के पछि
एकदम राम्रो भन्दा एकदम रमाइलो होइन, एकदम
हजुर
मेरो नातिको लागि फोटो खिचिदिनु ल।
रमाइलो ठाउँ छ। हेर्नु न भित्र कस्तो ठिक्कका रुखहरू छ है, बोट रुखको बोटहरू भनौँ न, आनन्द।
हजुर, आनन्द है, शीतल छ,
एउटै खाली रुख छ कि हेर्नु न, त्यति ठुलो पनि होइन सानो पनि होइन, एकदम सर्लक्क भएको।
एकदम बबाल छ। ऊ त्यो डाँडा छ नि मामा, त्यो माथिको, त्यो
हजुर हजुर।
पत्रकारहरू हो के सबै
त्यहाँबाट उतापट्टि त त्यो फेवाताल देख्छ होइन मामा?
फेवाताल, ठ्याक्कै फेवातालको माथि डाँडामा छौँ हामी।
अनुहार त मिलेछ त।
ए
ऊ त्यो डाँडामा गएर हेऱ्यो भने चाहिँ हामीले ठ्याक्कै देखिन्छ फेवाताल।
फेवाताल सर्लक्क देखिन्छ होइन।
फेवाताल पनि देखिन्छ, उता लेक साइड सबै देखिन्छ त्यहाँ गयो एकदम एकदम राम्रो लागिरहेछ होइन, एकदम खुसी लागिरहेछ होइन।
कस्तो भइरहेछ त नि, कस्तो लागिरहेछ तपाईँलाई? राम्रो भइरहेछ नि होइन?
यस्तो त्यस्तो ठाउँमा घुम्न आउनु पायो होइन।
अनि मामा तपाईँलाई कस्तो फिल भइरहेछ त अहिले?
मलाई एकदम रमाइलो भइरहेछ भन्छ आज एकदम फर्स्ट टाइम यहाँ यो जङ्गलमा पस्दैछु।
हजुर, पहिला आउनु भएको थियो नि त्यो गुम्बामा?
पहिला आएको थियो उताबाट अर्को बाटोबाट, यो अरू नयाँ बाटोबाट आज आएको, एकदम खुसी लागेको छ जे होस्।
हजुर, जे होस् हिँडेर हामी चाहिँ अब हिँडेरै जाउँ भनेको होइन, हिँडेर आएको राम्रै भइरहेछ।
हजुर एकदम।
यदि बाइकमा आयो भए त अब सरर पुगिन्थ्यो, अब सरर फर्किनु पर्थ्यो, मजै आउँदैन थियो कि।
हजुर बाइकमा त मजा आउँदैन नि।
त्यही त, यसरी।
अब गयो माथिबाट, अब यसो त्यो स्तूपामा गयो होइन, तल फेवातालहरू हेरेर फर्किनु मात्रै हुन्छ।
हजुर, त्यति मात्रै हो।
हजुर
यसरी हिँड्दाखेरि चाहिँ अब सबै कुरो हेर्न पायो नि त मामा होइन।
हजुर।
अब टक्क लाएर हजुर बोट बिरुवा चाहिँ
यो वनस्पतिहरू होइन जुन छ नि, यो बोट बिरुवाहरू, यो भूगोलहरू सबै हेर्न पाउँछ क्या।
हो नि, सबै कुरो चाहिँ हेर्न पायो।
हजुर हजुर
ठ्याक्कै बौद्ध स्तूपा व्हाइट गुम्बा जाने उद्देश्य लिएर चाहिँ हामी हिँडिराखेका छौँ।
हजुर।
हामी त्यत्तिकै बिना काममा चाहिँ हिँडिराखेको छैन, किनकि हामी चाहिँ अब किनकि एउटा बौद्ध स्तूपा चाहिँ कस्तो छ होइन, कुन तरिकाको चाहिँ रहेछ भन्ने हिसाबले चाहिँ हामी सबै।
अनुगमनको लागि पनि होइन। हजुर तपाईँ त फर्स्ट टाइम होला है?
म आउनु त पहिला पनि आएको थियो, अब यसरी हिँडेर चाहिँ आएको थिएन।
हजुर हजुर
अब पहिला चाहिँ साधनमा सुरेर आउने सुरेर जाने भयो, माथिको मात्रै हेर्न पायो कि।
हजुर हजुर हजुर।
अब यसरी जङ्गलको बाटो चाहिँ हिँडेर आउन पायो भने मस्त सबै कुरा चाहिँ अवलोकन गर्न सकिन्छ, ऐतिहासिक कुराहरू चाहिँ हेर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ अब हिँडिरहेको छौँ।
सकिन्छ सकिन्छ। हजुर अरू सबै देख्न पाओस्, जुगा चाहिँ देख्न नपाओस् होइन।
जुगाले टोक्यो क्या बरु, चिलाइरहेको छ त, छैन होला।
जुगाले त खै सबै देख्नु भयो, जुगा देख्नु नपाओ।
खास पानी परेको छैन भन्छ, जुगो खास छैन होला सायद।
आज त त्यस्तो छैन होला। जोको पाउँछ माम यता
पाउँछ नि।
जुगो आयो नि, जुगो पर्छ नि यहाँ त।
है? ए ठिक छ, अब बिस्तारै होइन अपडेट हुँदै जान्छ।
सबैजना हुनुहुन्छ मामा, सबैजना हुनुहुन्छ।
फाइनल्ली डाँडा चाहिँ निस्क्यो है हामी। भएन मामा?
हजुर हजुर,
लोत
म त बोल्नै सकेन भन्छ।
लोत हिँडेपछि चाहिँ फाइनल्ली आइपुग्यो होइन। धेरै धेरै दुःखपछि बोल्नै सकेको छैन कि टक्क।
भन्छन् आमा बाले।
म त लास्टै भयो भन्छ, सकिएन यार।
हेलमेट हुनु।
अब आइपुग्यो होइन। अब माथि पुगेर अब त्यहाँनिर चाहिँ अब भिडियो गर्न पाउँदैन रे भन्ने कुराहरू पनि सुनेको थियो।
हेलो ऊ गर।
अब पाउँछ पाउँदैन त्यहाँ पुगेर के हुन्छ होइन, देखाउला नि अब के छ र जिन्दगीमा। यस्तै हो, यहाँबाट भए पनि हेर्दै गर्नु न। सो गाइज, अब चाहिँ यो करिब करिब धेरै लामो यात्रापछि चाहिँ, धेरै लामो अब कठिन जङ्गलको यात्रापछि चाहिँ हामी स्तूपाको ठ्याक्कै मुनि आइपुगेका छौँ।
खैरे पनि देखाउनु, खैरे खैरे पनि देखाउनु। खैरे साथीहरू हाम्रो,
अब यता हाम्रो हुनुहुन्छ साथीहरू टक्क खैरे साथीहरू। अब तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हेर्नुहोस् खैरेहरू टक्क गइरहेछ। अब तल हेर्नुहोस् तपाईँहरूले लेक साइड फेवाताल चाहिँ देख्न सक्नुहुनेछ होइन।
खैरेहरूको स्कुटरको खैरेको बन्द भयो त, स्टार बन्द भयो त खैरेको।
अब स्कुटरै बिग्रियो यार। अब हेर्नुहोस् है, यहाँबाट लेक साइडको भ्यू चाहिँ राम्रोसँग देख्न सकिन्छ। अब त्यो उतापट्टिको चाहिँ सारङकोट भइहाल्यो।
हजुर हजुर,
अझ त्यो माथि छ नि, माथि ठ्याक्कै स्तूपा, हामी हाम्रो गन्तव्य स्थल के व्हाइट गुम्बा पुगिसकेपछि चाहिँ अझ योभन्दा नि राम्रो भ्यू आउँछ।
आउँछ आउँछ।
त्यहाँ पुगेर चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ।
लेमाङको ठाउँ भनेको छ रहेछ।
ऊ त्यहाँ त सानो गाउँ पनि रहेछ त मामा।
यहाँ छ रहेछ नि लेमाङ।
ऊ त्यहाँ हेर्नु न, त्यो फेवातालको यतापट्टि के
यसो हेर्नु न, यो कम मिठो हुन्छ यो।
जिब्रो कालो हुने चाहिँ।
ए
ए यहाँ त्यो पनि पाउँदो रहेछ है,
पाउँछ। ए
जिब्रो कालो हुने चिज। लाग्यो मामा, अब आइपुग्यो है फाइनल्ली।
कति मिठो हुन्छ नि यो।
त्यही त, फाइनल्ली खुसी लाग्यो, रमाइलो लाग्यो। अब सानो छोटो बाटो हिँडेपछि चाहिँ हामी ठ्याक्कै पुगिन्छ। अब यता हेर्नुहोस् फेरि पोखराको वरिपरिको डाँडा ठ्याक्कै हेर्न सकिन्छ फेरि हामीले।
यता यो वरिपरि डाँडा, क्रिस्ती डाँडा भन्छ त्यसलाई, क्रिस्ती।
हजुर, क्रिस्ती डाँडा, यो स्तूप भइहाल्यो यहाँ माथि।
क्रिस्ती।
योभन्दा माथि फेरि शिवको मन्दिर पनि रहेछ एउटा है।
यो त रिसोर्टहरू, होटलहरू हो, रेस्टुरेन्टहरू, होटलहरू त बनाएको छ त्यहाँ। जे होस् गाडी आउँदैन, यो सब बोकेर लिएर आएको हो मान्छेले।
त्यो दामी रहेछ ठाउँ त, यतापट्टि दामी रहेछ। उताको बाटो चाहिँ म पनि आइसकेको छ थियो होइन पहिला, साइकल लिएर चाहिँ म पनि आएको थिएँ पहिला। साइकल, अब साइकलमा आउनलाई मजा आउँछ कि यो ठाउँमा।
यो माथिको हाम्रो केटाहरू हो क्या हो रहेछ त।
हो, हाम्रै हो फेवाताल। हेर्नुहोस् तपाईँहरूले, फेवातालको दृश्य चाहिँ पुरा नदेखे पनि थोरै देखिन्छ नि सम्झ्यो होइन, थोरै अब माथिपट्टिको भाग चाहिँ देखिन्छ।
एकदम
अब यो सारङकोट डाँडा भइहाल्यो। सारङकोटबाट त्यो के अरे प्याराग्लाइडिङ चाहिँ ल्यान्ड गर्ने ठाउँ चाहिँ ऊ त्यो तल त्यो बारी जस्तो छ नि बारी हो, त्यहाँनिर चाहिँ हुन्छ, ल्यान्ड गर्छ। अब त्यस्तै हो, लगभग लगभग हामी पुग्न थालिसकेको अवस्था हो हाम्रो गन्तव्य स्थलमा हो न।
हो। पानी चाहिँ टक्कै पानी पनि पऱ्यो अब।
पानी पनि ठ्याक्कै पऱ्यो, दामी छ जे होस् फाइनली। घर त दामी बनिरहेको रहेछ तल यार। यता टिकटक बनाउँदै हुनुहुन्छ फेरि साथीहरू।
बोट छ नि यहाँ हेर्नु न, बोट
हाम्रो साथी चाहिँ होइन भनौँ न नेपालको भएको कारणले गर्दाखेरि चाहिँ उहाँ पनि हाम्रो साथी हो, एउटै देशको भएर।
बब्बाले हो
ल दामी छ ठाउँ चाहिँ,
त्यहाँ अन्त
उकालो त देखिहाल्छ नि यार।
तपाईँलाई थाहा छैन नि, बिरौडो भनेर तल हो, त्यसलाई भन्दा माथि माथि भन्छ कि, त्यही भएर बिरौडोतिरलाई तल तल भन्छ।
अनि
हामीले पनि तलै भन्छ, तर
लेक साइडपट्टि त उयो हुन्छ नि त, यो लेक साइडपट्टि अलिकति त उयो छ नि त, डाउन छ नि त होइन।
लेक साइड भन्छ नि यता। मेन एयरपोर्ट त्यही हो नि
टाइगर हेर्नु यहाँ,
इन्टरनेसनल एयरपोर्ट पनि देखिरहेको छ ल उता, राम्रोसँग नदेखिने।
पोखराको,
यो जङ्गलको टाइगर यो।
जङ्गलको होइन, यहाँ बाटोको रेखदेख गर्ने
प्लेन आयो नि
त्यो त अनि नयाँ हो नि त इन्टरनेसनल एयरपोर्ट, यताको पुरानो होइन त्यो।
त्यसमा अहिले एकछिन एकछिन देख्दै टाइम धेरै छैन नि त।
ल फाइनल्ली आइपुग्यो यार।
उहाँ गएर हान्नु
चिसो भिडियो
तल क्या।
यताबाट आयो भए चाहिँ के अरे साइकलमा बाइकमा यताउतिमा आयो भए चाहिँ यो बाटो आइपुग्थ्यो। हामी जङ्गलबाट आयो भए चाहिँ यताबाट आइपुग्यो। दामी छ ल। त्यही हो, फाइनल्ली अब आइपुगेको छ होइन। भिडियो बनाउनु चाहिँ मनाइरहेछ यो ठाउँमा, तैपनि अब
फाइनली आइपुगिसक्यो गाइज स्तूपा, हेर्नु होला राम्रोसँग होइन, आइपुगिसक्यो।
ऊ त्यहाँ हो।
माथि
अब अहिले फेरि देख्यो भने हामीलाई नखर्छ फेरि, त्यही भएर अब बबाल छ ठाउँ, दामी छ।
लखेर्ने कुरो होइन भन्नु,
अब अलिकति नमिल्दैन नि त होइन।
ठिकठाक।
किनभने मिल्दैन भन्ने कुरा हो, हामीले त्यो आफैले बुझ्नुपर्ने हुन्छ।
हजुर हो नि, अब किनकि अब शान्ति स्तूपा हो, शान्त भएर बस्नुपर्छ, त्यही भएर चाहिँ मिल्दैन रहेछ।
यस यस यस।
यति नै हो अब आजलाई, लास्ट यति नै हो।
हजुर,
अब अरू चाहिँ अब फोटोमा हालौँला नि तपाईँहरूलाई, फोटो चाहिँ बरु जति खिचे पनि मिल्दो रहेछ।
जो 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 हप्ता
मिल्छ फोटो त।
जो हप्ता।
मिलेसम्म त अहिले माथि पुग्यो भने बनाउँला है त। ल गाइस, आजको भिडियो चाहिँ अब लगभग लगभग सकिसकेको छ, किनकि अब त्यहाँभित्र पुगिसकेपछि चाहिँ भिडियोहरू गर्न नपाउनु रहेछ त्यति राम्रोसँग, त्यही भएर त्यति राम्रोसँग देखाउन पाएन, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। र अब फेरि अब त्यही उकालो चाहिँ त्यही ओह्रालो चाहिँ झर्नुपर्छ।
ओह्रालो झर्दै।
अब यता टक्क हामी झरिसकेका छौँ।
ओह्रालो झर्दै
अब त्यही हो, दुःख नगर्नु होला होइन, भिडियो राम्रोसँग देखाउन पाएन, किनकि अब त्यहाँ हामी आफैले बुझ्नुपर्छ कि गुम्बा शान्त क्षेत्रमा चाहिँ अब त्यहाँनिर चाहिँ के हुँदो रहेछ भने के भन्छ त्यो अब उसमा बस्ने के पुरा मान्छे ध्यानमा बस्छ नि त, पुरै त्यहाँनिर चाहिँ ध्यानमा बसिरहनु भएको रहेछ।
हजुर हजुर। ध्यानमा।
हाम्रो भन्दा पनि अब उहाँहरू बसिरहनु भएको रहेछ, त्यही भएर चाहिँ उहाँहरूलाई डिस्टर्ब हुन्छ भन्ने हिसाबले चाहिँ अब बोल्न पनि नपाउने भयो एक त।
भनेर चाहिँ
अर्को कुरा चाहिँ अब नियमअनुसार चाहिँ अब भिडियो र यताउति गर्न नपाउने रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ हजुर ठाउँ एकदम राम्रो छ, किनकि अब यो शान्ति स्तूपा हो, बौद्ध
नियमको नियमको पनि उल्लङ्घन गर्नु भएन।
रमाइलो छ।
स्तूपा हो, एकदमै राम्रो छ, एकदमै दामी छ। अब यहाँ आइपुग्नु भयो भने चाहिँ तपाईँहरूले शान्ति भनेको चाहिँ के हो भन्ने कुरो चाहिँ त्यसको चाहिँ अनुभव लिन सक्नुहुनेछ पक्कै पनि। ठिक छ, अब हामी
आउँदाखेरि कस्तो हुन्छ र त्यहाँ पुगेर फर्केर आउँदाखेरि अब मनै अर्कै हुन्छ कि।
हजुर मनै अर्कै हुन्छ। अब त्यही हो, त्यो डाँडा हो, तपाईँहरूले फेरि देखाउनु पर्दैन अब। ल त है, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला हामी।
बाई।
हस् त।